एम्बुस थाहा छ नि, त्यो एम्बुसलाई भत्काउनको लागि हामीले कोर्लिङ र यो घोडाको छाला त 17 साल फालेर हामीले सिकाएका छौँ।
जिल्ला जिल्लाबाट, प्रदेश प्रदेशबाट, नेपाल देशबाट हामी जागिसकेका छौँ, हामी युवाहरू जागिसकेका छौँ। ज्ञानेन्द्र शाही, तपाईँ कहिले पनि पछाडि नहट्नुहोस्, तपाईँको पछाडि हामी युवाहरू छौँ।
अब हामी एकजुट हौँ, हरेक ठाउँ गाउँ गाउँबाट सहर सहरबाट तिमी यति सोचेर हिँड्ने कि यो धरती मातालाई हामीले जोगाउनु छ, यो धरती मातालाई हामी अरू राष्ट्रलाई बेच्न दिन्नौँ भनेर चाहिँ यो देश बचाऊ, तिमीले नेता नबचाऊ।
ज्ञानेन्द्र शाही भनेको सम्पूर्ण युवाहरूको ढुकढुकी हो। सायद त्यति बेला ज्ञानेन्द्र शाहीलाई जुन आक्रमण भर गरिएको थियो, हामी युवाहरूको मन रोएको थियो, आँखाबाट आँसु आएको थियो, किनकि
राजनीति चलिरहेछ, यो नेताहरूले, यो टाउकेहरूले लगाएको काम हो यो चाहिँ।
सिर्फ ज्ञानेन्द्र शाही जस्ता त यहाँ त हजारजना हामीले निकाली सकियो। वानली ज्ञानेन्द्र शाही होइन, हामीले त फाइटिङ फोर्स पनि
कोही पनि अब भोका नाङ्गाहरू नहुन्, कोही भ्रष्टाचारहरू होइन यताउति अन्याय अत्याचारमा कोही नपरुन् भन्ने उद्देश्यका साथ चाहिँ जुन हाम्रो युवाहरू लागिराख्नु भएको छ नि त, त्यसमै साथमा साथ अनि हातमा हात मिलाएर अगाडि बढ्न सक्यो भने
मेयर साहब हुनुहुन्न। वाह मेयर साहब वाह, तपाईँको यो राम्रो काम देखेर भानु नगरपालिकाको यो जनताहरू र युवाहरू धेरै खुसी छन्। हेर्नुहोस् त,
ज्ञानेन्द्र शाहीमाथि यो आक्रमण गर्ने प्रयास गर्नुभयो, उहाँहरूलाई पनि एउटा राम्रोसँग हामीले चाहिँ आफ्नो एउटा परिचय दिन्थ्यौँ।
खै मेयर साहब भन्दा छैन, हप्तामा एकचोटि आउनुहुन्छ रे भनी सुनेका थिएँ। ए मेयर साहब, तपाईँलाई म एउटा सुझाव दिन चाहन्छु।
सरकारले नगरेपछि हाम्रो अभियानको ज्ञानेन्द्र शाही तिमीहरूकै आमा बाउ, तिमीहरूको दिदी भाइ बचाउनको लागि जानुभयो, तिमीहरूले स्वागत गर्नुपर्ने, उसको सेक्युरिटी गर्नुपर्ने।
मलाई पनि एकदम गाह्रो छ हेर्नु, मलाई पनि आक्रमण हुने नै छ, तर सबैजना क्यार्ने त नि आक्रमण हुन्छ के गर्ने त नि भनेर चुप लाएर बसेर त भएन नि त।
आज सुर्खेतमा एउटा ज्ञानेन्द्र शाहीलाई तपाईँहरूले कुट्नुभयो हो, पीडा दिनुभयो हो, तपाईँले अबको दिनमा हरेक पाइलामा एउटा ज्ञानेन्द्र शाही भेट्नुहुन्छ, कतिलाई कुट्नुहुन्छ?
कदापि हुनै सक्दैन। जब चाहिँ नि अगाडि बढिसकेर मैले यो देश र जनताको लागि केही गर्छु है भनेर चाहिँ नि हामी अब युवाहरू जसरी अगाडि बढिसके पछाडि भोलि चाहिँ नि यो कम्युनिस्टले चाहिँ नि भोलि एक बोतल रक्सी र एक प्लेट मासु दियो भनेर फेरि त्यतै।
एम्बुस माथि काउन्टर एम्बुस कसरी गर्ने र अब जागौँ युवाहरू, जगाउँ, झोलेलाई भगाउँ।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी तनहुँ जिल्लाको भानु नगरपालिकामा आइपुगेका छौँ। यो ठाउँमा चाहिँ हामीहरूले विभिन्न नगरपालिकाहरूबाट युवाहरू एकजुट भएको देख्यौँ। साँच्चै हाम्रो नेपाल हामी नेपाली टिम आज एकजुट हुनुपर्ने कारण के? साँच्चै तनहुँ जिल्लामा अब भ्रष्टाचार अन्त्य हुन्छ त? जुन नारा लिएर आज चाहिँ हाम्रो नेपाल हामी नेपालीको टिम आज चाहिँ एकबद्धताका साथ अगाडि बढिराखेको अवस्थामा साँच्चै यो तनहुँ जिल्ला साँच्चै स्वर्ग जस्तो हुन्छ त? हाम्रा यी युवाहरूले साँच्चै ती काम गर्न सक्लान् त भनेर प्रश्न गर्नको लागि आज हामी भानु नगरपालिकामा आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। मेकिङ नेपाललाई।
तपाईँको परिचय।
नमस्कार, हाम्रो नेपाल हामी नेपाली अभियान तनहुँ जिल्ला समन्वय समिति तनहुँ जिल्लाको संयोजक म विष्णुभक्त खनाल, तनहुँ भीमाद्वारा।
हजुर, आज तपाईँ चाहिँ भीमा नगरपालिकाको व्यक्तिलाई हामीहरूले भानु नगरपालिकामा देख्यौँ। साँच्चै यो अभियानमा जोडिनुपर्ने कारण तपाईँको के हो?
गाउँ गाउँबाट जागे फल त मैले सुरुबाट भन्न चाहन्छु कि आज यो भानु नगरपालिका गाउँ गाउँमा सिंह दरबार भन्थे, यहाँ सिंह मात्रै पाल्ने दरबार हो या नागरिकको लागि पनि दरबार हो? कन्फ्युज छु, बोर्ड त्यता केही पनि छैन। र आज हामी विभिन्न हाम्रो तनहुँ जिल्लाको विभिन्न 9-10वटा गाउँपालिका नगरपालिकाको विभिन्न संयोजक, हामी त 3-4वटा बस लिएर आयो, हामी त आक्रोशित, हामी त फायर भएका छौँ। जो सुर्खेतको जो हाम्रो संयोजक ज्ञानेन्द्र शाहीमाथि भएको त्यो अमानवीय घटनाप्रति हामीले 3-4वटा बस लिएर जाँदै थिएँ। एउटा संयोजकको नाताले त्यस्तो गर्ने होइन साथीहरू, लकडाउनको नियम पालना गरेर प्रहरी प्रशासनसँग समन्वय गरेर सिडिओ डिएसपीलाई बताएर आएका छौँ। र हामी यो नगरपालिकालाई खबरदारी गर्न चाहन्छौँ। नगरपालिकाको नगरको मेयर, नगर प्रमुख सिर्फ त्यो कुर्सीको घुमाउने कुर्सीको लागि प्रमुख हो कि जनताको प्रतिनिधि पनि हो? हामी त कन्फ्युज भएका छौँ। र यसै सिलसिलामा हाम्रो यहाँ भानु नगरपालिकाको हाम्रो संयोजक राजेन्द्र सरहरू हुनुहुन्छ, सहसंयोजक पारू म्याडमहरू हुनुहुन्छ। उहाँहरूले भनेअनुसार यो नगरबाट जो सेवाग्राहीहरू हामीले देखिराखेका छौँ त्यसै वापस भइरहेको छ। लाग्दैन मलाई यहाँ केही जो हामीले चुनावमा हामीले प्रतिनिधित्व गर्नेछन् भनेर हामीले विश्वास लागेर हामीले भोट दिएर हामीले निर्वाचित गरेर पठाएको यस्तो प्रतिनिधिहरूलाई अबबाट भानु नगरवासी खबरदार, अब next time no opportunity no vote.
हजुरको परिचय।
हजुर धन्यवाद। म भानु एकबाट पारु पन्त।
तपाईँ यो अभियानमा एउटा चाहिँ महिलाको तर्फबाट भूमिका खेलिराख्नु भएको छ। साँच्चै तपाईँ महिला भएकोले यही अभियानमा आउनुपर्ने कारण चाहिँ के छ?
अब यस्तो हो सर, अब यही अभियानमा भन्दा पनि अब देश र जनताको लागि केही गर्नुपर्छ है हामी सबै युवाहरू मिलेर भन्ने एउटा भावनाले हैन, त्यही भएर पनि मलाई यो हाम्रो नेपाल हामी नेपाली यो अभियान चाहिँ मलाई असाध्यै मन परेको, मैले पहिल्यैदेखि पनि हेर्दै आउँथेँ हैन। अब यस्तै सामाजिक कामहरू गरौँ, अन्याय अत्याचारको विरुद्ध बोलौँ भने चाहिँ म पहिल्यैदेखि बोल्थेँ, तर एउटा नाम चाहिँ पाइराखेको थिएन मैले हैन। अब अहिले आएर चाहिँ हाम्रो नेपाल हामी नेपाली भन्ने एउटा नाम चाहिँ पाएको छु हैन। अब सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली भन्ने अहिले यो अभियानमा चाहिँ अब मलाई लाग्नुको कारण भनेकै कोही पनि अब भोका नाङ्गाहरू नहुन्, कोहीले भ्रष्टाचारहरू होइन यताउति अन्याय अत्याचारमा कोही नपरुन् भन्ने उद्देश्यका साथ चाहिँ जुन हाम्रो युवाहरू लागिराख्नु भएको छ नि त, त्यसमै साथमा साथ अनि हातमा हात मिलाएर अगाडि बढ्न सक्यो भने हामीले आफ्नो गाउँ, आफ्नो टोल अनि हाम्रो देश बनाउन सकिन्छ कि होइन। हामी एकजनाको आवाजले गर्दाखेरि चाहिँ नि केही राम्रो कामहरू हुन्छ भने देश बन्छ भने भन्ने उद्देश्य हो सर।
यहाँ त धेरै व्यक्तिहरूलाई अवसरवादी पनि देखियो, कोही काङ्ग्रेसबाट एमालेमा आउने, कोही एमालेबाट काङ्ग्रेसमा जाने। आज तपाईँ पनि एउटा अभियानमा हुनुहुन्छ, अर्को अभियानले बोलायो भने त्यतातिर लट्ठ परेर म तँलाई यस्तो गर्छु यस्तो गरिदिन्छु भनेर फेरि तपाईँ लट्ठ परेर अर्को अभियानमा यो अभियानलाई छोडेर जाने हो कि?
होइन सर, त्यस्तो कदापि हुनै सक्दैन। जब चाहिँ नि अगाडि बढिसकेर मैले यो देश र जनताको लागि केही गर्छु है भनेर चाहिँ नि हामी अब युवाहरू जसरी अगाडि बढिसके पछाडि भोलि चाहिँ नि यो कम्युनिस्टले चाहिँ नि भोलि एक बोतल रक्सी र एक प्लेट मासु दियो भनेर फेरि त्यतै होइन, अब अर्कोले चाहिँ नि अब कम्युनिस्टले त्यति दियो भनेर त्यता जाने, फेरि कङ्ग्रेसले चाहिँ 2 लिटर पेट्रोल हालिदियो भनेर फेरि त्यता जाने, त्यस्तो चाहिँ कदापि हुनै सक्दैन सर होइन। जुन उद्देश्यका साथ हामी आज अगाडि बढिरहेका छौँ नि, भोलि पनि हाम्रो यही हुनेछ कि हामी कहिले पनि पछाडि अब पछाडि फर्किने होइन, बरु 2 कदम हामी अगाडि नै बढ्छौँ सर।
तपाईँ ढुक्क हुनुहुन्छ कि अब महिला सशक्तिकरण अगाडि बढो बढो र महिलाको भूमिका पनि अब देशबाट भ्रष्टाचार निर्मूल गर्ने नै हो?
यस सर, एकदम 100% हो। हजुर
अरू केही छ त
हजुर सर, यति नै हो।
तपाईँको परिचय?
नमस्कार, म मन्दजरस भानु एकको संयोजक।
हिजो तपाईँलाई ज्ञानेन्द्र शाहीलाई केही व्यक्तिहरूले कर्णाली प्रदेशमा आक्रमण गरेको देख्यौँ सुर्खेतमा। झन् हामीहरूलाई 7वटा प्रदेशमा कर्णाली प्रदेश अति नै पिछडिएको ठाउँ हो। आज त्यही ठाउँमा जाँदै गर्दाखेरि उहाँलाई आक्रमण गर्नुपर्ने कारण के थियो?
पहिलोचोटि त म के भन्छु भने त्यो आक्रमण मेरो ठाउँमा भइदियो भए जुन चाहिँ त्यो अनुहारहरू देखेँ नि मैले, त्यसलाई त म चाहे पुलिसकोमा होस् चाहे त्यो घरमा लुकेर बसेको होस्, मेरो ठाउँमा भए मैले जाने थिएँ, त्यो हो पहिलो कुरो। र हाम्रो संयोजक ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ जसरी आक्रमण गर्यो त्यो चाहिँ एकदम दुःखद घटना थियो। र त्यो चाहिँ मेरो विचारमा चाहिँ मलाई चाहिँ के लाग्छ भने यहाँ अहिले हामीले चाहिँ नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई चाहिँ के गरिरहेको छौँ भने राम्रो तरिकाले अब राम्रो शिक्षा दिँदैछौँ नि त। अब यसरी भ्रष्टाचार गरे यिनीहरूले, यो यस्तो यस्तोले गर्यो, यो पार्टीले यो गर्यो, अब हामी आफै जाग्नुपर्छ भनेर हामीले जगाइरहेको छौँ नि त। अब त्यो जगायो भने त पार्टीले के पाउँछ? त्यो पार्टीले भोट पनि पाउँदैन कि, त्यो पार्टीले अर्कोपल्ट यो आउने चुनावमा भोट पाउँदैन। त्यो तिनीहरूको एकदम त्यो डरले तिनीहरूले चाहिँ अब कसरी हुन्छ यो अभियानलाई मार्नुपर्छ, खत्तम गर्नुपर्छ भनेर सोचले त्यो गरेछ। अहिलेको यो राजनीतिहरूले चाहिँ के भन्छ यिनीहरू नेताहरूले चाहिँ त्यो गरे जस्तो लाग्छ मलाई चाहिँ।
उहाँलाई कसले आक्रमण गरे जस्तो लाग्छ
मलाई चाहिँ अब त्यो स्पेसल्ली अब त्यो यसले आक्रमण गर्यो भन्ने चाहिँ थाहा भएन, तर मलाई चाहिँ लाग्छ यो पुरै राजनीति चलिरहेछ, यो नेताहरूले यो टाउकेहरूले लगाएको काम हो यो चाहिँ।
हजुरको परिचय?
नमस्ते, मेकिङ नेपाल, धन्यवाद छ। म म्याग्दे गाउँपालिका संयोजक राज गताने।
आज तपाईँहरूलाई हामीहरूले यो तनहुँ जिल्लाको यो लगभग अब कतिवटा नगरपालिका छन्, हजुरहरू कसैलाई थाहा छ? यो तनहुँ जिल्लाको 13वटा गाउँपालिका र नगरपालिका रहेछन्। आज तपाईँहरू युवाहरू विभिन्न नगरपालिका र गाउँपालिकाबाट यहाँ आएको देख्यौँ। साँच्चै एकजुट हुनुपर्ने कारण चाहिँ के छ एकचोटि तपाईँकै युवालाई बताइदिनुहोस्।
हस्, फर्स्ट अफ अल नमस्ते सबै युवाहरू, राष्ट्रप्रेमी युवाहरू र देश विदेशमा रहने हाम्रा सबै शुभचिन्तकहरूलाई म धन्यवाद दिन चाहन्छु। हरेक निकायबाट हामीलाई साथ दिनुभएको छ, हौसला दिनुभएको छ, हामीलाई अगाडि धकेल्नु भएको छ, पुस गर्नुभएको छ, त्यसको लागि सल्युट छ। र जुन हामी हाम्रो खुट्टा तानेर देशद्रोही युवाहरू छन् तिनका लागि पनि हामी एकदमै ठुलो चाहिँ ऊ बन्दैछौँ। त्यसैले हामी यो जुड्नु, यो हामी यसरी एकमुष्ट हुनुको कारण नै हामी यो देश परिवर्तन, देशलाई समृद्धितर्फ लानको लागि एकजुट भएका हौँ। र यो देशका भरोटे युवाहरू जुन झोले युवाहरू तिनलाई पनि हामी परिवर्तन गर्न चाहन्छौँ र जुन भ्रष्टाचारी नेताहरू छन् तिनीहरूलाई पनि हामी अन्त्य गर्न चाहन्छौँ र उनीहरू पनि तयार हुनुहोस् कि हामीसँग फेस गर्नलाई जुन भ्रष्टाचारी नेताहरू छन् त्यो बदलिने हामी युवाहरूले हो र युवाहरू अब हामी एकजुट हौँ। हरेक ठाउँ गाउँ गाउँबाट सहर सहरबाट तिमी यति सोचेर हिँड्ने कि यो धरती मातालाई हामीले जोगाउनु छ, यो धरती मातालाई हामी अरू राष्ट्रलाई बेच्न दिन्नौँ भनेर चाहिँ यो देश बचाऊ, तिमीले नेता नबचाऊ भन्दै म बिदा चाहन्छु। हस्।
हजुरको परिचय पाउनु।
नमस्कार सबैजनालाई, म केशव श्रेष्ठ भिमादबाट आएको छु। आज भानु नगरपालिका वडा नम्बर 1 मा।
हजुर, तपाईँ भानु वडा नम्बर 1 मा आउँदै गर्दा हिजोको घटनालाई लिएर तनहुँ जिल्लाका विभिन्न नगरपालिकाका युवाहरूले कस्तो खालको कदम चाल्नुभयो हिजो जो ज्ञानेन्द्र शाहीलाई चाहिँ तपाईँलाई आक्रमण गरिएको थियो?
ज्ञानेन्द्र शाही भनेको सम्पूर्ण युवाहरूको ढुकढुकी हो। सायद त्यति बेला ज्ञानेन्द्र शाहीलाई जुन आक्रमण गरिएको थियो, हामी युवाहरूको मन रोएको थियो, आँखाबाट आँसु आएको थियो, किनकि जुन अशिक्षित युवाहरूले जुन आक्रमण गरिरहेका थिए, यसमा पनि राजनीतिक चलखेल भएर आक्रमण गरिरहेका थिए। हामी युवाहरू चाहेको भए हिजो नै हामी सुर्खेत जान सक्थ्यौँ, तर केन्द्रको आदेशले हामीले केही समय वेटिङ गऱ्यौँ, किनकि अब जिल्ला जिल्लाबाट, प्रदेश प्रदेशबाट, नेपाल देशबाट हामी जागिसकेका छौँ, हामी युवाहरू जागिसकेका छौँ। ज्ञानेन्द्र शाही, तपाईँ कहिले पनि पछाडि नहट्नुहोस्, तपाईँको पछाडि हामी युवाहरू छौँ। भन्नुहोस् एक वचन, हामी लागि परेछौँ तपाईँको सेफको लागि। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा, जब आज हामी भानु नगरपालिका 1 मा आउँदाखेरि मेयर साहब हुनुहुन्न, वाह मेयर साहब वाह, तपाईँको यो राम्रो काम देखेर भानु नगरपालिकाको यो जनताहरू र युवाहरू धेरै खुसी छन्। हेर्नुहोस् त, जनताहरू आएका छन्, ढोकामा आएका छन्, त्यसै फर्किएका छन्। खै मेयर साहब भन्दा छैन, हप्तामा एकचोटि आउनुहुन्छ रे भनी सुनेका थिए। ए मेयर साहब, तपाईँलाई म एउटा सुझाव दिन चाहन्छु, अबको नेक्स्ट पालो पनि फेरि तपाईँले भन्नुहोला गाउँमा गएर, सर मलाई भोट दिनुहोस्, आमा मलाई भोट दिनुहोस् भन्नुहोला। त्यति बेला भानु नगरपालिकाका जनताले तपाईँलाई चिनाउनेछ, देखाउनेछ अनि लखट्ने पनि छ। यति भन्दै सम्पूर्ण युवाहरूलाई जागौँ, अब जाग्नुहोस्, अब देशको लागि समाजको लागि केही गर्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु। हस्त, धन्यवाद।
तपाईँको परिचय।
नमस्कार, म सुजन पन्त, तनहुँ जिल्ला ब्यास नगरपालिका संयोजक।
हजुर, तपाईँ ब्यास नगरपालिकाको संयोजक हुँदै गर्दा तपाईँ त्यो नगरपालिकाबाट यो नगरपालिकामा आइपुग्नु भएको छ र हिजोको दिन चाहिँ ज्ञानेन्द्र शाहीलाई जुन दुर्व्यवहार गरियो, जुन कर्णाली प्रदेशका जनताले उहाँलाई चिन्न सक्नु भएन, आज तपाईँहरूलाई चाहिँ यी जिल्लाका जनताले कसरी चिनिरहेछन्? आज तपाईँहरूलाई हामीहरूले खुलायाम हिँडेको देखिरहेछौँ, साँच्चै के भएको त्यहाँ र यहाँमा के फरक?
अब हामी जसरी यो ठाउँमा एउटा हामीलाई चाहिँ नि एउटा ज्ञानेन्द्र शाहीबाट इन्सपायर भएर हामी सबैजना युवाहरू, हर युवा ज्ञानेन्द्र शाही बन्न चाहिरहेछौँ र हामी जागरुक छौँ। यो ठाउँका कतिपय आँखा युवाहरूको हामीले आँखा खोलिरहेका छौँ र हामी आफै पनि आँखा खुलेर अब हामी युवाले केही गर्नुपर्छ। यदि हामी युवा अब जागेनौँ भने देशमा यसै पतन भएर जान्छ कि भोलि यो दिन नआउला भन्न सकिँदैन कि आफू म एउटा नेपाली हुँ भनेर गर्वको साथ भन्न पनि आफूलाई चाहिँ शर्म लाग्ने त्यो दिन नआउला भन्न सकिँदैन। त्यसैले गर्दा हामी चाहिँ एकदम जागेका छौँ र सुर्खेतमा जे भयो त्यो एकदम निन्दनीय छ, हाम्रो लागि एउटा असह्य छ। यदि यसले लकडाउनको सिचुएसन र हाम्रो केन्द्रको आदेश नभएको भए हामी युवाले के गर्न सक्थ्यौँ र के रहेछौँ भन्ने कुरा एउटा चाहिँ सबै नेपाली जनता र जसले यो षड्यन्त्र रच्नुभयो, जसले हाम्रो संयोजक ज्ञानेन्द्र शाहीमाथि यो आक्रमण गर्ने प्रयास गर्नुभयो, उहाँहरूलाई पनि एउटा राम्रोसँग हामीले चाहिँ आफ्नो एउटा परिचय दिन्थ्यौँ। र अर्को कुरा के छ भने अब बुझ युवा हो, अब जाग, तिमीहरू आज तिमीहरूलाई ती नेताहरूले, भरौटे नेताहरूले गर्ने भनेको चुनाव आउने बेला दुई चक्र मासु र एक गिलास रक्सी हो, त्यसपछि तिमीहरू जाने भनेको त्यही खाडीमा हो। त्यस कसैले केही गर्नेवाला छैन तिमीहरूको लागि। दुई गिलास रक्सी र दुई चौटा मासुमा बौलाएर तिमीहरूकै बाबुआमा दाजुबहिनीहरू अहिले उपचार नपाएर छटपटीको बेलामा उनीहरूकै सेवा सुविधाको लागि भनेर सरकारले गर्नुपर्ने काम हो। यदि सरकारले गरिदिएको भए हामी युवाहरू यसरी जाग्नु पर्थेन। ज्ञानेन्द्र साहु करोडौँको सामग्री लिएर घर घरमा यस्तो सिचुएसन, लकडाउनको सिचुएसनमा ज्यानको परवाह नगरी पुग्नु पर्थेन। उनीहरूले जसले गर्नुपर्ने सरकारले नगरेपछि हाम्रो अभियानको ज्ञानेन्द्र शाही तिमीहरूकै आमा बाउ, तिमीहरूको दिदी भाइ बचाउनको लागि जानुभयो, तिमीहरूले स्वागत गर्नुपर्ने, उसको सेक्युरिटी गर्नुपर्ने, उल्टै तिमीहरू चाहिँ एक गिलास रक्सी दुई चौटा मासुमा बिकेर यो गर्यौ।
तिमीहरूले भोलि यो देशमा केही उपाय रोजगार नपाएर भोलि तिमीहरू नै आगामी दिनमा खाडी मुलुकमा गएर तातो भएर काम गर्नुपर्ने हुन्छ। त्यही भएर जाग हो, जाग युवा हो। अब पनि तिमीहरू यसरी नबुझेर राजनीतिक पार्टीमा लागेर दुई गिलास एक गिलास रक्सीमा नबिक, अब केही गर युवा हो भन्न चाहन्छु।
मेरो नाम राजेन्द्र अधिकारी, म बन्दीपुर गाउँपालिकाको हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक हुँ।
तपाईँ त्यहाँको एउटा संयोजक हुँदै गर्दा हाम्रो नेपाल हामी नेपाली टिममा आबद्ध हुँदै गर्दा हिजो तपाईँलाई सुर्खेतमा ज्ञानेन्द्र शाहीलाई किन कुटेको जस्तो लाग्छ? ज्ञानेन्द्र शाही पनि अलि आफू सेपमा नहिँडेर हो या के हो? जबकि एउटा संयोजक जस्तो व्यक्ति अलि सेपमा हिँड्नुपर्ने हो। हिजोको दिनको इतिहास पल्टाएर हेर्ने हो भने विभिन्न पार्टी राजनीतिक अथवा अभियन्ताहरू चाहिँ प्रमुख व्यक्ति अलि सेफ हुन्छन् र उहाँलाई साथ दिने अरू केन्द्रका, जिल्लाका, नगरपालिकाका, गाउँपालिकाका हुन्छन्। के लाग्छ त्यो घटना घट्नुमा को दोषी छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ एकदम प्रष्ट एउटा युवाको आवाज हुनुहुन्छ अहिले, तपाईँ प्रष्ट बताइदिनुहोस्।
त्यो घटनाको दोषी चाहिँ अब जसरी ज्ञानेन्द्रजीले भनिराख्नु भएको छ भिडियोमा, अब उहाँ त्यही हो होइन। पुलिस प्रशासन बिना यो काम हुनै सक्दैन। र प्लस अर्को राजनीति, जस्तो अघि हाम्रो मन्जरस भाइले भनिरह्यो, यो सबै राजनीति नै चलिरहेको छ। राम्रो मान्छेलाई हेर्नु, अब म जसरी यो म बन्दीपुर गाउँपालिकाको संयोजक हुँ र यो भानुमा अहिले मैले जसरी यो काम गरिरहेको छु, मलाई पनि एकदम गाह्रो छ हेर्नु, मलाई पनि आक्रमण हुने नै छ, तर सबैजना क्यार्ने त नि आक्रमण हुन्छ के गर्ने त नि भनेर चुप लाएर बसेर त भएन नि त होइन। ज्ञानेन्द्रजी चाहिँ अब भोलि पनि फिल्डमा अलिकति सन्चो भएपछि भोलि नै हिँड्नुहुन्छ, तर हाम्रो अभियानको तर्फबाट अब हामी जस्तो साना सानाबाट चाहिँ अब के उहाँलाई सल्लाह हुन्छ भने यसरी हिँड्दा चाहिँ अब रातिको बेला चाहिँ सकभर नहिँड्ने होइन, कति काम छ आफ्नो तरिकाले गर्ने, दिनमै सक्ने। रातिको बेला यसरी हिँड्न पऱ्यो भने पनि केही नभए पनि 40-50 जना मान्छे चाहिँ चाहियो। र हाम्रो यो म एउटा संयोजक पनि भएको नाताले होइन, म एउटा संयोजक पनि भएको नाताले अब हाम्रो अभियानलाई चाहिँ कस्तो भने जो जो संयोजक छ तिनीहरूलाई चाहिँ ठाउँ ठाउँमा सेक्युरिटीको गार्ड पुलिसबाट पनि हुन पर्यो भन्ने एउटा हामीले अभियान गर्नुपर्ने हुन्छ। किनभने यो नेपालमा 1060वटा भन्दा बढी अभियान छ, नम्बर 1 मा आएको अभियान हाम्रै हो। अब ज्ञानेन्द्रजी जे जस्तोले काम गर्नुभएको त्यो अनुसारले कसैले पनि गरेको छैन हेर्नु होइन, उहाँले मनैबाट गर्नुभएको छ के। मान्छेले बुझ्ने हो कि मायालाई बुझ्ने हो, देखावटी माया हो कि मनबाट माया हो, त्यो बुझ्न धेरै जरुरत छ हेर्नु। यो बेलामा पनि मान्छेहरू बोलेका छैनन्, अझै क्यार्ने त नि सबै एउटै हो, सबै एउटै हो भनेर त भएन नि त सर होइन। एउटाले नि एउटाले त विश्वास गर्नु पर्यो। अब ज्ञानेन्द्रजीको कहाँनिर के मिस्टेक छ ल हेर्नु, उहाँले यसरी फिल्डमा हिँड्नुभएको अहिले लगभग 4 वर्ष जति हुन लाग्यो होइन, 4 वर्ष जति हुन लाग्यो। मैले जे होस् उहाँलाई यताउता कुरा सुन्दा उहाँको बुझ्दा मलाई त्यो लाग्यो, मैले 4 वर्ष पहिला चिनेको भन्न खोजेको होइन, तर मैले उहाँलाई बुझेँ। मैले उहाँलाई चाहिँ कसरी बुझेर कसरी फलो गरेँ भने जब यो हाम्रो रमेश खरेलज्यूलाई उहाँले संयोजक पदमा राख्दाखेरि उहाँ बाटोबाट लाग्नुभयो, यस्तो मबाट पनि भएको छ यहाँ। जस्तो अहिले आएर मैले बुझिरहेको छु नि, म संयोजक छु, ल यस्तो यस्तो हुनुपर्छ, यस्तो यस्तो गर्नुपर्छ है भनेर बाहिरबाट आयो मान्छेले, अब अँ हुन्छ ल म नि आउँछु भन्छ, समयमा आइपुग्दैन है। उहाँले चाहिँ जस्तो मन दुखाएर त्यो इन्टरभ्यूमा कुरो गर्नुभयो नि, त्यो उहाँको त्यो मन मैले च्याप्पै बुझेँ क्या, त्यही भएर मैले उहाँलाई फलो गरिरहेको छु।
हजुरको परिचय।
नमस्कार, म राजु गौतमे, ब्यास नगरपालिका सहसंयोजक।
हजुर, ब्यास नगरपालिकाको सहसंयोजक हुँदै गर्दा तपाईँहरू तनहुँ जिल्लाको युवाहरू एकजुट भएको देख्यौँ। साँच्चै आज तनहुँ जिल्लामा जसरी युवाहरू एकजुट हाम्रो नेपाल हामी नेपालीको लागि हुँदै गर्दा हामीहरू अरू धेरै जिल्लाहरूमा गयौँ, यस्तो एकजुट देखेका छैनौँ पनि, थिएनौँ पनि। साँच्चै अरू जिल्लाका अरू प्रदेशका युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। हामी अहिले छौँ भानु नगरपालिका। भानु नगरपालिका पनि भन्न चाहिन, किनभने भानु गर्दै नगरपालिका भन्दा पनि हुन्छ, किनभने यहाँ केही गरेकै देखिएन। किनभने मान्छे बिरामी भएर गाउँ गाउँमा मरिरहेका छन्, एम्बुलेन्स छैन, उपचार छैन, हो, खाना नपाएर मान्छे भोकभोकै मरिरहेका छन्। यहाँको मेयर, उपमेयर, अधिकृत कसैको सम्पर्कमै छैनन्, मतलब छैन, होइन। मान्छे बत्ती नपाएर, पानी नपाएर पीडित भइरहेका छन्, कसैलाई त्यसको मतलबै छैन। मेयर, उपमेयर, अधिकृतहरू भनेको यति बेला चाहिँ यो कोभिड-19 र निषेधाज्ञालाई चाहिँ एउटा पर्वको रूपमा लिएर, अवसरको रूपमा लिएर घरमा छुट्टी मनाइरहेका छन्। त्यही भएर यो नगरपालिकालाई नगरपालिका भन्दा पनि गर्दै नगरपालिका भन्दा ठिक ठाने। अनि अर्को कुरा, हामी तनहुँमा सायद अन्तभन्दा अलिकति यस्तै अवस्थाले गर्दाखेरि अन्तभन्दा अलिकति यहाँ चाहिँ यहाँको जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केही नगरेको देखेर पनि यहाँ हामीलाई जुट्न आवश्यक, अत्यन्तै आवश्यक भएको कारणले गर्दाखेरि नि हामी यसरी जुटिरहेका छौँ। किनभने हामीले सरकारले गर्नुपर्ने काम हामीले गर्नु परिरहेछ हो, यहाँका जनप्रतिनिधिहरूले गर्नुपर्ने काम हामीले गर्नु परिरहेछ। गाउँमा मान्छे बिरामी भएर उपचार पाएनन्, एम्बुलेन्स पाएनन्, हामी आफूले एम्बुलेन्स र गाडीको व्यवस्था गरेर हस्पिटलसम्म लगिदिनु परिरहेछ, उपचार गरिरहनु परिरहेछ हो। बिरामी भएर मान्छे घरमा खाना नपाएर भोकभोकै बस्नु पर्दाखेरि दुई गाँस खाना, एक बोरा दुई बोरा चामल लिएर हामी गाउँ गाउँमा पुग्नु परिरहेछ। त्यो काम त गर्नुपर्ने त जनप्रतिनिधिले हो नि त, खै त उनीहरूले गरेका छैनन्, नगरेपछि हामीले गर्नु पर्यो। त्यसको कारणले पनि के भन्दा हामी जुट्न आवश्यक परेको छ। अनि अर्को कुरो, ज्ञानेन्द्र शाहीलाई जुन घटना भयो हिजो होइन, त्यसको लागि हामी सम्पूर्ण तनहुँवासीहरू, हामी यस हाम्रो नेपाल र हामी नेपाली अभियानका सम्पूर्ण हामी यहाँका सदस्य साथीहरू छौँ। हामी सम्पूर्ण के भन्न चाहन्छौँ भने हामी सम्पूर्णको तर्फबाट आज सुर्खेतमा एउटा ज्ञानेन्द्र शाहीलाई तपाईँहरूले कुट्नुभयो हो, पीडा दिनुभयो हो, तपाईँले अबको दिनमा हरेक पाइलामा एउटा ज्ञानेन्द्र शाही भेट्नुहुन्छ, कतिलाई कुट्नुहुन्छ हो, कतिलाई कुटेर, कतिलाई थर्काएर, कतिको बाटो छेकेर, कतिलाई चाहिँ समस्यामा पार्न सक्नुहुन्छ। तपाईँले हरेक ठाउँमा, हरेक ठाउँमा, हरेक पाइलामा तपाईँले ज्ञानेन्द्र शाही भेट्नुहुन्छ। हरेक ज्ञानेन्द्र शाहीलाई तपाईँले कुटेर सम्भव छ भने कुटेर देखाउनुहोस्, बाटो छेकेर देखाउनुहोस् होइन। हामी त्यसको प्रतिकार गर्न हामी तयार छौँ। हामी हरेक जिल्लामा, हरेक जिल्लाको हरेक गाउँपालिका, नगरपालिकामा र हरेक वडाको हरेक घर घरमा हामीले एक एक ज्ञानेन्द्र शाही अब हामीले जन्माइसकेका छौँ। त्यसैले हरेक ज्ञानेन्द्र शाही अब चाहिँ एउटा ज्ञानेन्द्र शाही भएर उभिन्छ। त्यो ठाउँमा तपाईँले कति ठाउँमा छेक्न सक्नुहुन्छ, छेकेर देखाउनुहोस्, हामी पनि च्यालेन्ज गर्छौँ।
अन्तिममा तपाईँ एउटा चाहिँ तनहुँ जिल्लाको संयोजकको हैसियतले अन्तिममा छोटकरीमा आफ्ना युवाहरूलाई केही भन्न चाहनुहुन्छ भने अन्तिममा राखिदिनुहोस् न।
हाम्रो तनहुँ जिल्लाको 10वटा गाउँपालिका र नगरपालिका गरेर हामीले 7वटा गाउँपालिका नगरपालिकामा हामीले कमिटी विस्तार गरिसक्यो। सिर्फ ज्ञानेन्द्र शाही जस्ता त यहाँ त हजारजना हामीले निकालिसकियो। वान्ली ज्ञानेन्द्र शाही होइन, हामीले त फाइटिङ फोर्स पनि, म एउटा पेसाले आर्मी, एक्स आर्मी, यहाँ सुजन सर हुनुहुन्छ, उहाँ पनि एक्स पुलिस हो। हामीले त्यो वान्ली बौद्धिकता होइन, अब त यहाँ त क्षमतावान पनि योद्धाहरू परेको खण्डमा सेल्फ डिफेन्स र परेको खण्डमा नालातिर मिल्काउने खाले फाइटिङ फोर्स पनि यहाँ त जरुरत भयो। यो झोलेको बरखिलाफ हामी बुद्धको सीताको शान्तिभूमि क्षेत्र भनेर हामीले शान्तिपूर्ण ढङ्गले राज्य सरकारले गर्नुपर्ने काम गर्दा उनीहरूले टाङ लडाएर मुढा रोडमा रोड ब्लक गरेर एम्बुस थाप्छ नि, त्यो एम्बुसलाई भत्काउनको लागि हामीले कोर्लिङ र यो घोडाको छाला त 17 साल फालेर हामीले सिकाएका छौँ। अब हामीले हाम्रो सिभिलियन मित्रहरूलाई सिकाउँदैछौँ कि एम्बुसमाथि काउन्टर एम्बुस कसरी गर्ने र अब जागौँ युवाहरू, जगाउँ, झोलेलाई भगाउँ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय नेपाल, जय स्वाभिमान।
हजुर सम्पूर्णलाई धन्यवाद।
धन्यवाद।